दर्शकवृन्द नमस्कार। तातो खबर डटकम युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म लक्ष्मण बजगाई। तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करणको रूपमा हामीले लामो समयदेखि युट्युबमा मार्फत हाम्रा भिडियोहरू यहाँहरू सामु ल्याउँदै गरेका छौँ र आज हामी हाम्रो कला र संस्कृति अनि हाम्रो परम्परा रीतिरिवाजमा पहिलेको तुलनामा अहिले निकै नै कमी आएको छ, फरक परिवर्तन हुँदै आइरहेको छ। आधुनिकताको नाममा चाहिँ हाम्रो पौराणिक संस्कारहरू लोप हुँदै गएको छ। यो विषयमा हाम्रा एकदम अग्रज हाम्रा एकजना चाहिँ यहाँका पुरोहित गुरुसँग हामी भेट्न आइरहेका छौँ। उहाँसँग हामी केही जिज्ञासा राख्छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो तातो खबर डटकममा यहाँ स्वागत गर्दछौँ।
अब
यहाँले आफ्नो परिचय दिनु न, यो कति सालमा जन्मिनुभयो, कहाँ जन्मिनुभयो, बाल्य अवस्था कस्तो रह्यो?
86 सालमा जन्मे, 86, 1986।
1986 सालमा कुन महिनामा जन्मिनुभयो, कति गते?
वैशाखको 7 गते, 7 गते एकादशी तिथि शुक्रबार, एकादशी तिथि शुक्रबार।
शुक्रबार। कुन ठाउँमा जन्मभयो यहाँको?
उहीँ विश्वम्भरा साखुबाट सान्यारीबाट पूर्वबाट लाग्नुपर्छ।
विसम्बरा।
साखुबाट पूर्वपट्टि लाग्नुपर्छ। यसै सामरी भने जस्तो पुलबाट माथि सामरी भन्छ भन्दैन हो, त्यसै।
हो भन्छन्। अनि बाल्य अवस्था कस्तो रह्यो, पठन पाठन यहाँले कहाँबाट सुरु गर्नुभयो र यो पुरोहित पेसालाई चाहिँ कसरी अँगाल्न पुग्नुभयो?
मैले अब हुन्जेलसम्म त सानो बालक छैन छँदाखेरि यताउति गरियो है खेलबाड।
हजुर
अब त्यताबाट 20 वर्ष भएपछि जजमान गर्न थालियो।
हजुर
त्यहाँबाट उता छैन अहिले त है, अब सम्झना आउँदैन।
हजुर
अब त्यहाँबाट उता गरियो, 10 वर्ष मावलामा बसियो है।
हजुर।
त्यहाँबाट अनिखेरि यता आएपछि सबै कुरा के गरियो भने अब सम्झना आउँदैन भयो, बिर्सिन्छ कि। अब
अब पठन पाठन चाहिँ पढाइ चाहिँ कसरी सुरु भयो अनि पुरोहित पेसा चाहिँ कसरी आउनुभयो? कि बुवाहरू हजुरबुवाहरू पुरोहित?
ए कहाँ पाउनु छैन, बालक छैन, 6 वर्ष 5 वर्षमा गएको।
5 वर्षमै बुवा बित्नुभयो। हजुर 5 वर्षको हुँदा यहाँको बुवा बित्नुभयो। उहाँहरूले पुरोहित पेसा गरे होइन?
होइन होइन, छैन, त्यसो छैन, केही पनि छैन।
छैन। हजुर।
खेती कमाइ मात्रै, खेती कमाइ मात्रै।
कसको प्रेरणा र कसको सहयोगमा चाहिँ यो पुरोहित हुनुभयो, यहाँले जजमानी पेसालाई अगाडि बढाउनु भयो?
म मामाबाट पर्जुलीबाट
हजुर। उहाँ बसेर उहाँहरू हजुर मामा घरको हजुरबा मामाहरू चाहिँ यो जजमानी पेसा गर्नुहुन्थ्यो, उहाँहरूले नै सिकाउनु भयो।
गर्नुहुन्थ्यो, सिकाएको
अनि सिकाएर उहाँ यहाँले 20 वर्ष उमेरदेखि जजमानी पेसा गरिसक्नुभयो।
अलिअलि अलिअलि गर्थ्यो।
अब त्यति बेलाको यो जजमानी प्रथा र अहिलेको
राम्रो थियो त्यति बेला त। पूजा लाउने पनि सबै पाठहरू सबै थोक गर्थे, वेद पाठ, चण्डी पाठ है।
हजुर हजुर।
अनिखेर वेद पाठ, चण्डी पाठ, पूजा, रुद्री, होम यी सम्पूर्णै गर्दै आएको।
अब त्यति बेलाको यो जजमानी पेसा र अहिलेको जजमानी पेसामा कतिको व्यावसायिकता आएको छ कि यसमा चाहिँ यहाँलाई चाहिँ के लाग्छ, कस्तो देख्नु भएको छ?
खै अब कसले गर्छ खै त, वेद पाठ पनि छैन, चण्डी पाठ पनि छैन, रुद्री पनि छैन, पूजा पनि छैन।
धेरै लोप हुँदै गइसक्यो।
लोप हुँदै गइसक्यो। के गर्ने,
अब अहिले मान्छेले बाध्य भएर गर्नुपर्ने भन्ने एउटा श्राद्ध गर्छन्,
एउटा श्राद्ध चाहिँ दिन दिन बल्ल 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 बल्ल, त्यही पनि करले बाहुनको करले जस्तो।
अनि गर्छन्। यो किन लोप भयो होला जस्तो लाग्छ यहाँलाई?
मलाई अब यो मान्छेले मन परी गर्यो, खायो, मन परी, केहीको छिटो भएन, अनुशासन भएन, कसको हुकुममा रहने हो, कसको ठिक उसमा रहने हो थाहा छैन।
अनुशासन भएन छैन। जस्तो नेपाल सरकारले यो संस्कृति शिक्षा पाठ्यक्रमकै रूपमा राखेको थियो, संस्कृत पढाइ हुन्थ्यो। अहिले पछि गएपछि यो माओवादी युद्धपछि संस्कृत पाठ्यक्रम नै हटाइयो।
छैन त्यो हराइगयो।
यसमा चाहिँ यहाँलाई के लाग्छ?
खै अब त्यो गर्नुपर्ने, ल्याउनु पर्ने हो।
अब पनि सरकारले ल्याइदियोस् भन्ने चाहिँ यहाँलाई लागेको छ?
ल्याइदिनु, अब ल्याइदिए हुन्थ्यो, राम्रो गरिदिए हुन्थ्यो भन्ने छ।
यो संस्कृत विद्यालय चाहिँ एउटा कम्तीमा पनि एउटा नागरिकहरूमा अनुशासन चाहिँ अलिकति दिन्थ्यो भन्ने कुरो यहाँलाई लागेको
लिन्छ कि लिँदैन, अब के पो गर्छ है।
हो। जस यहाँको माग चाहिँ हो अहिले पनि। अब अहिलेको नयाँ पुस्तालाई पनि यो जजमानी पेसा राम्रो हो, यो हाम्रो पौराणिक हाम्रो परापूर्वकालदेखि मान्दै आएको हाम्रो हिन्दू सनातनी पूजा विधि, त्यसपछि हाम्रो यो संस्कारहरूलाई चाहिँ निरन्तर गर्नलाई नयाँ पुस्ताहरू फेरि निर्माण गर्नुपर्छ, सिकाउने यो जजमानी पेसा गर्नलाई चाहिँ पुरोहितको एउटा ज्ञान चाहिँ चाहिन्छ भन्नेमा चाहिँ यहाँलाई लाग्छ?
लाग्छ, मलाई लाग्छ। छैन,
यहाँ अब धेरै कम हुँदै गएको छ।
त्यही त कम भयो नि त। खै
यहाँकै परिवारकै कुरा गरौँ न, यहाँले आफ्ना सन्ततिहरूलाई पनि यो पुरोहित पेसा अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको छ कि यहाँ के छ?
छैन छैन, केही पनि छैन, चुपचाप छ सबै।
यहाँको ज्येष्ठ छोराले त यही पेसा गर्नुभएको छ होइन?
छैन, वासुदेवले चाहिँ छ भनौँ न है, ऊ पण्डित भएको छ, ऊ उसको कुरा त भिन्नै भइगयो।
हो हो,
अब यहाँ अरूको चाहिँ छैन।
छैन। अनि यो पहिला पहिला चाहिँ यहाँहरूले जुन सुरु गर्ने बेलाको जजमानी पेसा र अहिलेको जजमानी पेसामा चाहिँ कतिपयको मान्छेको धारणा चाहिँ अलिक बढी महँगो हुँदै गयो, गुरुहरूले चाहिँ विभिन्न बहानामा चाहिँ अब जजमानहरूलाई चाहिँ शोषण गर्दै गए अनि मान्छेले पूजाआजा लाउन छोडे भनेर कतिपयले भन्छन् नि, यो कुरालाई चाहिँ यहाँले के भन्नुहुन्छ?
पहिला पहिला चाहिँ मोहर सुक्खा यस्तै 9 पैसा 10 पैसा नि गरियो गरियो है।
हो,
अब अहिले 400-500 दिँदा पनि चित्त बुझ्दा छैन।
छैन
छैन, 10 पैसाले श्राद्ध गरेर आएको मैले, 10 पैसाले कुरा बुझ्यो
मान्छे। अब अहिले आएर 10 पैसामा श्राद्ध त हुँदैन।
हुन्छ।
अनि यो सबै कुरो महँगी हुँदै जाँदाखेरि हो।
महँगी भयो नि त, सक्दैन सक्दैन,
अब यही जजमानी पेसामा पनि अब कतिपय चाहिँ अब अरू पेसा आफ्नो हुँदैन, यही पेसा गर्नुपर्छ भनेपछि यसलाई व्यावसायिक बनाउनु त आवश्यक छ होइन यहाँलाई?
पत्ता लाग्दैन बाबा, पत्ता लाग्दैन लाग्दैन लाग्दैन।
यसमा साध्य लाग्दैन।
अब तल आएर तल आउँदा भन्नु पर्दैन कुरा।
जस्तो गाउँ गाउँमा त अझै पनि धेरै महँगो छैन, गुरुहरूले चाहिँ एउटा जजमानलाई कसरी सहज हुन्छ त्यसरी चाहिँ पूजापाठ विधिहरू पुर्याउँदै आउनु भएको छ। सहर बजारमा
अब हामीले राम्रैसँग आफ्नो पहिला जुन फितुरले गरेको त्यही फितुरले गरेको छु मैले त, मैले चाहिँ त्यही फितुरले गरेको छु।
हो हो हो
अरू जेसुकै गरौँ मलाई थाहा छैन। मैले चाहिँ परम्परा जुन आफूले पहिला गुरुले सिकाएको थिएँ त्यही नै गरिरहेको छु।
हो अहिलेसम्म जे होस् यो चाहिँ के अरे अब महँगी भयो, मलाई यति ल्याऊ उति ल्याऊ भनेर यहाँले अहिलेसम्म पनि त्यो जजमानहरूलाई भन्नुभएको छैन।
त्यो त मैले भनेको छैन, मलाई चाहिँदैन चाहिँदैन भन्दा पनि भन्दिनँ।
अब
अब अहिलेसम्म मर्ने बेला भइसक्यो भन्ने छैन, अब भन्छु भन्दिनँ।
हो, अब जस्तो यहाँ चाहिँ एउटा पुरानो एउटा पुरोहित हुनुहुन्छ, धेरै लामो समय, अहिले उमेरको हिसाबले पनि लगभग अब 80 वर्ष माथि हुनुहुन्छ।
90 93
90 वर्ष भन्दाखेरि नवौँ दशकमा चाहिँ यहाँ हिँडिरहनु भएको, 93 पुग्नु भएको छ भनेपछि यो उमेरसम्म पनि अझै जजमानी पेसा गरिरहनु भएको छ, हाम्रो संस्कारलाई चाहिँ अझै पनि थेगिरहनु भएको छ। अबको पुस्ताले यति लामो समय नगर्लान्, त्यो बेला के होला जस्तो लाग्छ यहाँलाई?
गर्दैन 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 गर्दैन।
यो बिस्तारै बिस्तारै यो चाहिँ यो प्रथा नै हट्छ, यो जजमानी प्रथा नै हट्छ,
छैन, हट्छ हट्छ हट्छ, रहँदैन।
अहिले धेरै कमी आइसक्यो।
ए कति कति बाबा छोड्यो, त्यो कुरै नगर। अब
अब यो विषयमा चाहिँ यो सरकारले ध्यान दिनु पर्यो। यो अब पनि यो पेसालाई चाहिँ अन्त्य गर्नु हुँदैन, यसलाई चाहिँ अब भावी पुस्ताहरूसम्म पनि हाम्रो परम्परागत एउटा चिनो एउटा चाहिँ एउटा नासोको रूपमा यो धरोहरलाई राख्नुपर्छ भन्नलाई कुनै स्कुलको कल्पना गरेर सरकारले त्यस्तो स्कुल बनाउन सके कस्तो होला जस्तो लाग्छ यहाँलाई?
राम्रो हुन्थ्यो, गरिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो।
गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब यसका लागि तपाईँहरूले पनि यसो आफ्नो एउटा उमेर र अनुभवको आधारमा पनि स्थानीय सरकार पनि छ अहिले त, अब गाउँपालिका नगर गाउँपालिकाहरू छन्, वडाहरू छन्, त्यहाँ केही कुराहरू राख्नु भएको छ?
छैन छैन, मैले त्यो कुरा राखेको छैन।
अब यो राख्दा राम्रो हुन्थ्यो होला नि,
अब त्यो हुन्जेलसम्म त्यो राखेर राम्रो हुन्छ, गरेदेखि नगरे छैन।
गरेदेखि छैन।
त्यही हो बाबा।
ल अब यहाँका जजमानहरूलाई, यहाँले लामो समयदेखि सेवा दिँदै आउनुभएका जजमानहरूलाई र अनि समग्र एउटा सरकारलाई चाहिँ यहाँको के आग्रह छ त? हामी त लगभग लगभग अब यति कुराकानी गऱ्यौँ, अब अन्तिममै छौँ।
अनि त्यो म जति दिन्छ नि त्यति हात थाप्छु हिँड्छु म त, म अर्को कुरा छैन छैन।
छैन।
म सोचित मनले जजमानले सोचित गरे गऱ्यो नगरे मेरो मनले चाहिँ सोचित लिएर दुई हात थापेर म जो दिएको पत्रम पुष्पम लिएको छु, त्यति हो।
हो हो हो, छैन।
मैले यति उति भन्ने कुरा छैन।
यो प्रथा चाहिँ अहिले पनि पछिसम्मलाई राख्नुपर्छ भनेर जजमानहरूलाई चाहिँ यहाँको सुझाव केही छ? सुझाव के?
त्यो त मैले गर्नुपर्ने। अब त्यो उनीहरूको सुरले गरिरहेछन्, मलाई थाहा छैन उनीहरूको मन के छ।
यो जजमानहरूले हो यो पाठ पूजा विधिहरूमा पनि यहाँहरूले सुरु सुरुमा गर्दा र अहिलेमा यो आधुनिक सामग्री पूजा सामग्रीहरू पनि आएका छन्, यो प्रयोग गर्ने तरिकामा यहाँले चाहिँ केही भिन्नता पाउनु भएको छ?
अब मैले भन्ने त कुरा छैन।
पहिला पहिलाको तुलनामा त जस्तो कतिपय हामी पहिला पहिला टपरीमा सामग्रीहरू राख्थ्यौँ भने अहिले अब नयाँ नयाँ प्लास्टिकका टपरीहरू आए, यी भाँडाकुँडाहरू आए, यो बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
त्यो चाहिँ छैन, टपरी नै हो सबै राख्ने कुरा त होइन।
ती अहिले आज हो
अब अहिले राख्नुपर्छ नि त, टपरी गाँसेर हरियो टपरी हुन्जेलसम्म राखेर गर्नुपर्छ।
हो यो अहिले आधुनिक यो भाँडाकुँडाहरू आए भनेर त्यो पूजा विधिमा त्यो अप्नाउनु त्यति राम्रो होइन भन्ने यहाँलाई लाग्यो।
हो हो। अब त्यो अहिले त भाँडाकुँडा नगर्ने, सैया सैया पनि नगर्ने भन्ने यस्तो चलन आयो।
हो
त्यो पहिला पहिला गर्ने गरिरहेको थियो है, अब अहिले छैन।
हो हो। अब यो समग्र पुरोहितहरू हुनुहुन्छ नि यहाँहरू, जस्तै पेसा गर्दै आउनुभएका नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ यहाँले केही भन्नुहुन्छ?
अब के भन्नु छ र मैले केही भन्नु छैन, छैन।
हो, अब टेर्दैन, अब उनीहरू नयाँ सोच लिएर आइसके
अब टेर्दैनन्, टेर्दैनन्, टेर्दैन। ए छैसक्यो त्यो हुन्जेलसम्म उनीहरूकैमा लाग्छ।
लाग्छ।
अब सबै जान्ने, सबै जान्ने है।
हो, सबै जान्ने। हो,
त्यसो भएर कुन कुरै पनि छैन। अब उनीहरूको मनमा के भन्छन् त्यही उसमा गरिदिन्छ, त्यहीबाट गरेर जान्छ।
गयो गयो।
उनीहरूले जे भन्छन् उहाँ जजमान पुरोहित भन्दा जजमान सिपालु, त्यहीबाट गरेर जान्छन्।
हो है, हो हो।
कुरो बुझ्यो?
यो के यो नेपालमा संसारमा एउटा शिक्षामा चाहिँ नयाँ आधुनिक शिक्षा आएको कारणले गर्दा मान्छेको मानसिकता परिवर्तन भएर यो पहिलाको तुलनामा अहिले मान्छेहरूमा चाहिँ अलिकति यो भावना कम हुँदै गएको होला त?
छैन, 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 जम्मै कम भएको छ, जम्मै जम्मै।
कम भएको छ त्यो शिक्षाकै कारणले गर्दा हो, आधुनिक शिक्षाको नामले।
त्यही अब यो परिवर्तन भएर बदलिदियो भनिरहेको छ, फेरि त्यही बदलिदियो। छैन, सक्दैन, अब सक्दैन।
हो, छैन। हो,
कसले तलाउने तलाएर सक्ने छैन, ठाउँ छैन।
छैन। हो, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नारायण छैन।